Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री र यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने जमर्को गर्नेछौँ। देशमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेतृत्व गरिरहँदाखेरि विभिन्न आलोचनाहरू भइरहेका छन्, सरकारमाथि गम्भीर प्रश्नहरू उठिरहेकै छन्। यी प्रश्नहरू उठिरहँदाखेरि सरकार अलिकति गम्भीर नभएको अवस्था पनि छ भनेर राजनीतिक विश्लेषकहरूले प्रश्न उठाइरहेकै छन् र सदनमा हिजै मात्र पनि कालो चस्मा प्रतिबन्धदेखि लिएर सदनमा नयाँ निर्णयहरू पनि भइरहेकै छन् र निर्मला पन्तको हत्याको प्रकरणलाई लिएर पनि यति बेला सदनमा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा मन्त्री र सांसदहरूबीच, विपक्षी दलका सांसदहरूबीच चर्काचर्की परेको अवस्था पनि रहेको छ। आज यिनै विषयमा हामी केन्द्रित रहेर संवाद गर्ने जमर्को गर्नेछौँ। राजनीतिक विचार र परिवर्तनका विषयमा आज हामी रासपा सांसदलाई प्रश्न सोध्नेछौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ रासपाबाट सांसद, समानुपातिक सांसद हुनुभएकी प्रमिला कुलुजु प्रधानाङ्ग। आज उहाँसँग हामी संवाद गर्नेछौँ। पार्टीमा उहाँ स्थापनाकालदेखि नै सक्रिय रूपमा रहनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई?
म पनि सन्चै छु। जस्तै अब हामी संवादको सुरुवात गरौँ र मैले संवाद कहाँबाट सुरुवात गर्न चाहेँ भने जस्तै हिजै मात्र सदनमा कालो चस्मा लगाएर चाहिँ सदनमा आउन नपाइने, कारबाही गरिने, सदनमा यदि नियम उल्लङ्घन गरेको खण्डमा चाहिँ सदनबाटै निकालिने यो नियम लागू भयो सदनमा, होइन? जस्तै अब तपाईँको प्रधानमन्त्रीले त अब सञ्जालमा धेरै प्रश्नहरू आए, यो नियम भइसके पछाडि चाहिँ प्रधानमन्त्रीले कहिले कालो चस्मा छोड्नुहुन्न, अब कारबाही प्रधानमन्त्रीबाट चाहिँ सुरुवात गर्छ होला नि रासपा सरकारले भन्ने कुरा चाहिँ अलिक सञ्जालमा धेरै चर्चाको विषय आयो नि, के भन्नुहुन्छ यसमा?
हाम्रो प्रधानमन्त्रीले पनि अवश्य चेन्ज गर्नुहुन्छ। किन भन्दाखेरि यो हाम्रो प्रधानमन्त्रीले मात्र कालो चस्मा लगाएको होइन, विपक्षीले पनि सबैले लगाएकै देख्नु भएको छ नि तपाईँले पनि। अब अवश्य अब सदनको लागि गरिमामय बनाउनको लागि हाम्रो प्रधानमन्त्रीले चाहिँ अवश्य गर्नुहुन्छ, नियम पालन गर्नुहुन्छ, त्यसमा हामी ढुक्क छौँ।
नियमको पालना गर्नुहुन्छ। जस्तै अर्को प्रसङ्ग मैले के जोड्न चाहेँ भने राष्ट्रिय सभामा गृहमन्त्रीको कुरालाई लिएर अहिले सञ्जालमा अलिकति भिडियोहरू पनि चर्चामा पनि थियो, होइन?
हजुर हजुर,
चाहिँ निर्मला पन्त हत्या प्रकरणमा चाहिँ निर्मला पन्तले कहिले न्याय पाउँछिन् भन्ने कुरा चाहिँ विपक्षी दलका सांसदहरूले प्रश्न उठाउनु भएको थियो राष्ट्रिय सभामा र उहाँले चेतावनी दिनुभयो, निर्मला पन्तको हत्या प्रकरणमा म जवाफै दिन्न, अबदेखि मलाई प्रश्नै नसोध्नु भन्नुभयो। किन प्रश्न सोध्न पाइँदैन रासपा सरकारलाई?
पाउँछ अवश्य। तपाईँलाई पनि यही प्रश्न गरौँ त, किन भन्दाखेरि 8 वर्ष भयो निर्मला पन्तको हत्याको यो छानबिन भएको, तर अहिलेसम्म पक्रेको छैन। हामी त भर्खर सरकारमा आएको हो नि, हामी त 4 महिनै भएको छैन नि। हाम्रो गृहमन्त्रीले त निर्मला पन्तको हत्याको लागि चाहिँ अहिले प्रकरण भइरहेछ नि, छानबिन गरिरहेको छ। तर विपक्षीहरूले नै हिजोको बेलामा चाहिँ हाम्रो गृहमन्त्रीलाई सोद्धाखेरि उहाँहरू चाहिँ के गरिराख्नु भएको त 8-8 वर्षसम्म? म यही प्रश्न सोध्न चाहनुहुन्छ विपक्षी दललाई, जस्तै काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा सबैलाई, हामीले नै किन तोकेर भन्नुभएको? हामी त भर्खर आउँदैछौँ त नि।
जस्तै तपाईँहरूको अभिव्यक्ति सुन्दाखेरि लाग्छ जस्तै हिजो 8 वर्षसम्म तिमीले त गरेनौ अनि हामीले चाहिँ गर्नुपर्ने भन्ने तपाईँहरूको अर्थ हो?
होइन होइन,
अपेक्षा हो नि त, रासपा सरकार त विकल्प हो, हामी वैकल्पिक शक्ति हो, हामी चाहिँ भ्रष्टाचारीलाई अन्त्य गर्छौँ, एउटा चाहिँ देशलाई विकास गर्छौँ, निकास दिन्छौँ भनेर आएको पार्टी होइन।
अवश्य हो। किन विपक्षीहरूले चाहिँ सोध्नुभयो कि यो निर्मला पन्तको हत्या कसरी के भएर चाहिँ यो अहिलेसम्म नपक्रेको भन्दै हुनुहुन्थ्यो। तर चाहिँ उहाँहरूले नै 8 वर्षसम्म केही गर्नुभएको छैन, उहाँले त आफै थाहा छ नि। तर हामीले चाहिँ सोध्नुभयो, तर गर्दै हुनुहुन्छ हाम्रो गृहमन्त्रीज्यूले।
न्याय पाउँछिन् भोलिका दिनमा निर्मला पन्तले?
अवश्य पाउँछ, अवश्य पाउँछ। 8 वर्षसम्म नगरेको काम हाम्रो गृहमन्त्रीले गर्दै हुनुहुन्छ। खास त उहाँहरूले गर्नुपर्ने हो नि, 8-8 वर्षसम्म के गरिराख्नु भएको उहाँहरू, त्यो त जनता सबैले थाहा छ नि।
मैले अर्को प्रसङ्ग के कुरालाई जोड्न चाहेँ भने जस्तै यो सुकुम्बासी व्यवस्थापनको विषयमा अलिकति धेरै सरकार आलोचना पनि भयो लाग्छ, यसमा चाहिँ सरकारले आत्मसमीक्षा पनि गरेको होला हैन आफ्नो ठाउँमा, किनभने अलिकति आलोचित पनि बन्न पुग्यो। र यो लाल पूर्जा वितरण के जिल्लामा गरिरहेको जुन यो चाहिँ समाचारहरू पनि आइरहेकै छ हैन, हामीले लाल पूर्जा वितरण गरेको हामीले देखि पनि रहेका छौँ। र यो विषयमा चाहिँ अलिकति विपक्षी दल र सत्तामा भएको दलबीच चाहिँ अलिकति होडबाजी परे जस्तो छ नि। के भन्दै हुन्छ भने विपक्षी दलहरूले जस्तै जेनजी आन्दोलन अगाडि हाम्रो सबै प्रक्रिया हामीले सुरु गरिसकेका थियौँ, पुरा गरिसकेका थियौँ, तर जेनजी आन्दोलनको आगजानी भइसके पछाडि चाहिँ हामीले लाल पूर्जा वितरण गर्न सकेको थिएनौँ र अहिले हामीले नै हाम्रै प्रयासले चाहिँ यो लाल पूर्जा वितरण गर्न सकेका हौँ भन्नुहुन्छ नि। अनि रासपाले भन्छ फेरि रासपा सरकारले चाहिँ यो सन्तोष यो कामको जस लिन नखोज्नु होला, हामीले गरेको हाम्रो सरकारले गरेको हो भनेर फेरि रासपा सरकारले पनि त्यसै भन्दैछ। यो कुरामा चाहिँ नागरिकहरू अलिकति दुविधामा परिरहेको अवस्था छ नि। तपाईँ एक सांसद यो कुरा क्लियर बनाइदिनु न खासमा।
म के भन्न चाहन्छु भने यसमा चाहिँ यो हाम्रो रासोपा आउनुभन्दा अगाडि पनि यो कुरा सुनेको छैन मैले। हामी कसले पनि जनताले पनि थाहा छ होला सायद यो सुकुम्बासीहरूलाई चाहिँ जग्गा वितरण गर्ने लाल पूर्जा दिने भनेर थाहा पाएन। जब हामी रासोपामा आइसकेपछि यो 3.5 महिना हामी सरकारमा आइसकेपछि मात्र हाम्रो मन्त्री प्रतिभा रावतजीले चाहिँ अहिले सुकुम्बासीलाई चाहिँ जग्गा वितरण गर्दै हुनुहुन्छ। यो जनताले पनि थाहा पाउनुपर्नेछ, थाहा पाइ पनि राख्नु भएको छ, उहाँले दिइराख्नु भएको छ। जस्तै फागुन 21 गतेदेखि सुरु भएको भर्खर हामी 4 महिना भएको छैन, अहिलेसम्म उहाँले धेरै सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्दै हुनुहुन्छ। अहिले पनि यो भदौ महिनासम्म पनि हामी गर्दैछौँ। अब यो जनताले चाहिँ आफै जान्नुहोस्, तपाईँहरूले विपक्षीहरूले चाहिँ कुनै पनि जेनजी आन्दोलन उहाँले भन्नुभयो उहाँले जस लिनको लागि, तर होइन, म चाहिँ क्लियरली भनिदिन्छु कि हाम्रो रासोपाले गरेको हो यो, हाम्रो मन्त्रीज्यू र प्रतिभा रावतले चाहिँ गर्दै हुनुहुन्छ।
जस्तै रासपा सरकार आइकन अलिकति आलोचित पनि बन्न पुग्यो होइन, सुकुम्बासी व्यवस्थापन त एउटा भइहाल्यो र आलोचना अझै केमा भयो भने रासपा सरकार आइकन बजार महँगीदेखि लिएर अहिले जुन ग्यास नपाएर उपभोक्ताहरू चाहिँ लाइनमा घन्टौँदेखि घन्टौँ मात्र होइन दिनौँ कति दिनसम्म लाइनमा बस्नु परेको अवस्था छ, नाम टिपाउनु पर्छ। रासपा सरकारले हिजो भनेको थियो अब लाइन होइन अनलाइन भनेको थियो होइन, आज चाहिँ ग्यास नपाएर उपभोक्ताहरू दिनौँ घन्टौँ लाइनमा बस्नु परेको अवस्था छ। रासपा सरकारप्रति यी प्रश्नहरू आइरहँदा उत्तर के हुन्छ?
यसको बारेमा चाहिँ जब अब ग्यासहरू सबै पठाइसकेको छ, तर चाहिँ व्यापारीहरूले चाहिँ लुकाइरहेछ, उनीहरूले चाहिँ कति त आधी आधी मात्र ग्यास पनि दिइरहेछ छैन भनेर, तर ग्यास आएको छ। जस्तै ग्यास मात्र होइन, ग्यास आएको छ, मल पनि आएको छ। जनताले के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले काम गरिराखेको छु र चारैतर्फ दलहरूले चाहिँ अलिक हेरिराखेको छ र तपाईँहरू नआतिनु होला, यिनीहरूले काम पनि गर्न दिएको छैन, तर हामीले काम गरिरहेको छ, हामी कामहरू गर्छौँ। 3-4 3.5 महिनामै यतिका काम त गरिसकेको छ नि, तपाईँहरूले पनि बुझ्नुहोस्। अब पाकेको भात त टाइममा खान पाउँदैन भन्दाखेरि टाइम पनि त लाग्छ, त्यो पनि हजुरहरूले बुझ्नु। हामी बिस्तारै काम गर्दैछौँ, नआतिनुहोस्। तपाईँहरूले चाहिँ अरू पक्षहरूले चाहिँ यस्तो भएको छ त्यस्तो भएको छ भनेर चाहिँ नसोच्नुहोस्, हामी काम गरिरहेको छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। म यही भन्न चाहन्छु हाम्रो जनताहरूलाई।
जस्तै यो सरकारको कुरालाई छोडेर मैले अलिकति तपाईँको राजनीतिको विषयमा प्रवेश गर्न चाहेँ होइन।
हजुर।
तपाईँ राजनीति गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो?
म एउटा समाजसेवी पनि हो पहिलादेखि। म सबभन्दा पहिला यो भोट लिस्ट नै म यहीँ रासोपालाई यहीँ काठमाडौँबाट लिएको थियो। मेरो घर चाहिँ भक्तपुर कमल विनायक। म चाहिँ यो राजनीति पहिल्यैदेखि समाजसेवा गर्दैछु र अब देशको लागि केही गर्नुपर्छ, आफूले सक्दो गर्नुपर्छ, देश विकास गर्नुपर्छ भन्ने चाहिँ म राजनीतिमा लागेको हो।
एक्कासी कसरी राजनीति गर्ने सोच बनाउनु भयो त? एउटा व्यवसायमा पनि सञ्चालन भइरहेको मान्छे होइन, समाजसेवा गरिरहेको मान्छे, अहिले त समाजसेवीदेखि लिएर चलचित्रकर्मी सबै सांसद हुनुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ कसरी सोच आयो त एक्कासी राजनीतिमा आउँछु भन्ने?
म चाहिँ पहिल्यैदेखि म जस्तै लायन्स क्लब, लियो, यो इनर व्हीलमा प्रवेश छु होइन, त्यहाँबाट पनि त एउटा समाजसेवा हो नि। म चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब देशको लागि केही गर्नुपर्छ, यो भ्रष्टाचारहरूलाई चाहिँ हामी अहिले सानैदेखि सबैले भ्रष्टाचार गरेको यस्तो हुन्छ यस्तो हुन्छ यस्तो गरेको छ भन्दा भन्दै आधी उमेर त मेरो गइसक्यो, अहिलेसम्म पनि त्यस्तै छ। त्यही भएर चाहिँ म चाहिँ सबैभन्दा हाम्रो सभामुख डिपी दाईसँग र अम्बिका अर्याल दिदीसँग चाहिँ हामी नजिकै छौँ, मेरो दाइ दिदी हुनुहुन्छ, उहाँबाटै हाम्रो सभापतिज्यू हाम्रो रवि दाईलाई चिनजान भयो। त्यही अनुसार चाहिँ अब हामी देशको लागि केही गर्नुपर्छ भनेर म अगाडि बढेको हो।
सोच्नु भएको थियो कुनै दिन म राजनीतिमा आउँछु, सांसद बन्छु भनेर कुनै दिन कल्पना गर्नुभएको थियो कि थिएन?
छैन, त्यो त कल्पना गरेको छैन मैले। म देशको लागि चाहिँ केही गर्छु, मैले केही योगदान गर्छु भन्ने चाहिँ पहिल्यैदेखि थियो, गरेर पनि आइरहेको छु म। तर अहिले चाहिँ यो यसमा यो सांसद हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यस्तो केही छैन।
Extreme Energy Drink.
कस्तो फिल गर्नुभयो जब तपाईँ सांसद बन्नुभयो, सदन छिर्नुभयो? त्यो सदनको अभ्यासहरूले आजसम्म लगभग 4 महिना जति भयो होइन, यो अहिलेको यो सदनको अभ्यासहरूले के सिके जस्तो लाग्छ?
मैले धेरै कुरा सिकेछु। मैले के सिकेछु भन्दाखेरि सबभन्दा त अब म घरको लागि, समाजको लागि मात्र होइन कि म देशको लागि केही गर्छु भनेर झन् मलाई चाहिँ एकदमै कस्तो छ भन्दाखेरि अब केही गर्नुपर्छ भनेर चाहिँ मलाई एकदम आँट आएको छ र एकदम
अहिले सदनको अभ्यासले चाहिँ धेरै आत्मविश्वास पनि बढायो।
आत्मविश्वास पनि बढाएको छ। झन् जिम्मेवारी थपेछ मलाई। पहिला अब घरको, अब समाजको आफूले सक्दो गर्ने।
अहिले के भन्नुहुन्छ अहिले नेपाली जनताहरूले होइन, जस्तै रासपालाई त्यत्रो झन्डै 2/3 जनादेश नेपाली जनताले त्यति धेरै विश्वास गर्नुभएको छ, अहिले के भन्नुहुन्छ नेपाली जनताले तपाईँहरूलाई?
हजुर, नेपाली जनताले त अब धेरै यिनीहरूको किन, हजुर हजुर, मेरो भक्तपुरको म त सांसद हो, 77 जिल्लाकै साथीहरूले चाहिँ हाम्रो जनताले के छ भन्दाखेरि अब त केही हुन्छ, अब नयाँ दल आएको छ, अब हामीले भने जस्तै हुन्छ भनेको छ, तर अवश्य हामी गर्छौँ, तर टाइम त लाग्छ, नआतिनुहोस् भन्छु म चाहिँ।
जस्तै आफ्ना निर्वाचन क्षेत्रका मतदाताहरूले तपाईँलाई के भन्नुहुन्छ?
हामी काम गर्दैछौँ, रात दिन नखटी सबै मन्त्रीज्यूहरू, सबै सांसदहरू खट्दै हुनुहुन्छ, हामी गर्छु।
जस्तै रासपाका सांसदहरू धेरै ट्रोल पनि हुनुहुन्छ होइन, कतिपय कुराहरूमा जिब्रो चिप्लिने होइन, हो त्यस्तो कुराहरूमा चाहिँ अलिकति सञ्जालमा ट्रोल भएको अवस्था पनि छ। अनि प्रश्न के उठ्छ भने जस्तै पार्टीले जान्नेलाई छान्ने भनेको यही हो भन्ने प्रश्नहरू पनि सञ्जालमा आइरहेकै हुन्छन् होइन। जस्तै सांसदहरू अलिकति मर्यादित पनि हुनु पर्ला नि है।
पर्छ अवश्य, किन भन्दाखेरि सबै अहिले सांसदहरू चाहिँ सबै राजनीतिकबाट आएकोहरू होइन, सबैजना आफ्नो आफ्नो क्षेत्रबाट आएको छ। अब आफ्नो देशको लागि केही गर्छु भनेर त आएको हो नि। अब हामी जस्तै हजुरले भन्नुभयो नि कसैको जिब्रो ऊ छ, कसैको के छ भनेर अलिअलि त हुन्छ। म चाहिँ यही भन्छु।
अर्को कुरा मैले के जोड्न चाहेँ भने जस्तै अहिले पार्टी सभापति रवि लामिछानेज्यूलाई धेरैले एउटा त्यागी नेता, राजनेतासम्मको अहिले संज्ञा दिइरहेको अवस्था छ होइन, के भन्नुहुन्छ आज?
उहाँ त हाम्रो सभापति, हाम्रो दाई एकदमै त्यागी हुनुहुन्छ। यो त संसारमा पनि हुँदैन होला उहाँ जस्तो मान्छे। हाम्रो त गार्जेनै उहाँ हुनुहुन्छ। उहाँ मात्र होइन, निकिता दिदी पनि हो। किन भन्दा उहाँले आफ्नो पदै त्यागेर प्रधानमन्त्रीले बाले नै दिनुभएछ। त्यही भन्न चाहन्छु। एकदमै
जस्तै अघिल्लो समय होइन, लगभग 1.5 वर्ष जति चाहिँ कारागारमा उहाँको एउटा सहकारी प्रकरणमा चाहिँ कारागारमा पनि बस्नुभयो होइन। त्यस पछाडि चाहिँ अझ राजनीतिमा उहाँको निखारता, उहाँको परिपक्वतालाई लिएर अहिले विपक्षी दलका शीर्ष नेताहरूले पनि प्रशंसा गर्नुहुन्छ होइन। त्यो कारागार भित्र भएको समयमा रासपाले सडक आन्दोलन गर्यो, एउटा ठुलो आन्दोलन गर्यो होइन, एउटा सङ्घर्ष थोरै समयमा राजनीतिक उतार चढाव सङ्घर्ष रासपाले एकदमै धेरै भोग्यो होइन। आजका दिनमा त्यो समयहरूलाई कसरी सम्झिनुहुन्छ? आज त्यही रासपा देशको पहिलो दल छ।
हामी त एकदमै खुसी छौँ। हाम्रो रवि दाईले चाहिँ दाई जस्तो मान्छे कोही हुँदैन नेता। उहाँले चाहेको पनि केही छैन, उहाँले त देशको लागि गर्नुभएको छ। उहाँले यदि चाहेको भए त उहाँ फर्केर पनि आउनु, अमेरिकामा यस्तो आनन्दको लाइफ बिताउनु भएको मान्छे नेपालमा आफ्नो देशमा आएर अब केही, अब हाम्रो रवि दाईलाई चाहिँ विपक्षीहरूले चाहिँ अब केही गर्छ यिनीहरूले, किन भन्दा उनीहरूले खाइराखेको मानो त खान पाएन। त्यसको लागि हाम्रो दाईलाई चाहिँ अब उनीहरूले जसरी पनि अनेक मुद्दा हालेर चाहिँ थुनामा राख्नुभयो। तर दाई एकदमै उहाँ आँटिलो मान्छे हुनु, उहाँ त भगवान् हुनुहुन्छ, एउटा अब भनौँ न सूर्य जस्तै हुनुहुन्छ उहाँ। तैपनि उहाँ नआँटिकन म पनि गएँ कारागारमा दाईलाई भेट्न, नआँटिनु प्रमिला, ठिक छ, जे हुन्छ राम्रै हुन्छ दाईले भनेर ल्याउनुहुन्छ होइन।
उल्टो उहाँहरूले दाइले चाहिँ हामीलाई सबै ठिक हुन्छ सम्झाएर पठाउनुहुन्छ।
सम्झाएर पठाउनु।
तर हामीलाई त कस्तो लाग्छ नि, मनमा त दाइको होला, तर दाइ जसो उहाँ सभापति रवि लामिछाने जस्तो मान्छे को पनि हुन सक्दैन, हुँदा पनि हुँदैन।
आज राजनीतिक उतार चढावसँगै राजसपा एउटा पहिलो दल सफल पनि भएको छ नि,
त्यो एउटा चाहिँ अब सबै रवि दाइ नै हुनुहुन्छ, उहाँले गर्दा त हामी यहाँसम्म पुग्यौँ नि, उहाँ छैन भने त हामी यहाँसम्म पुग्दैन पनि। यो सबै
के भन्नुहुन्छ आज जसले रवि लामिछानेज्यूलाई चाहिँ 1.5 वर्षसम्म एउटा कारागारभित्र होइन कालो कोठरीमा राखे, जुन विपक्षी दलहरूका शीर्ष नेताहरू उहाँहरूलाई चाहिँ नेपाली जनताले मत मार्फत जवाफ पनि दिए होइन, आज ती नेताहरूलाई के भन्नुहुन्छ?
हजुर
विशेष गरेर गगन थापा र रवि लामिछानेको राजनीतिक टकराव केपी शर्मा ओलीदेखि लिएर होइन, केपी शर्मा ओली, गगन थापा र रवि लामिछाने को यो राजनीतिक टकरावलाई लिएर अलिक धेरै आलोचना पनि हुन्छ, उहाँहरू तिनजनाको चाहिँ अलिकति चर्चा हुन्छ होइन, के भन्नुहुन्छ आज विपक्षी दलका नेताहरू जसले रवि लामिछानेलाई दिनुसम्म दुःख दिनुभएको थियो?
यो अवश्य आउँछ, सत्यको जित हुन्छ। यो उहाँहरूले आफैले भोगिराख्नु भएको छ अहिले, होइन र? म त त्यही भन्छु, जनताले थाहा छ, हामीले यतिकै भोट दिएको होइन। जब चाहिँ हाम्रो सभापतिलाई डेढ डेढ वर्षसम्म उनीहरूले कहिले के कहिले के गर्दै मुद्दा हाल्दै ठाउँ ठाउँमा कारागारमा पठाउनु भएको छ, अब उनीहरूले भोगिराख्नु भएको छ। अवश्य सत्यको जित हुन्छ भने त यही हो नि, जनताले त थाहा छ नि सबैलाई। त्यसैले अब उहाँले नै थाहा हुन्छ, उहाँले मुखले मात्र नभनेको हो नि। म त्यही भन्न चाहन्छु।
अब मैले थोरै अलिकति यो महिला सशक्तिकरणको कुरालाई जोडेँ है, जस्तै महिलाहरू राजनीतिमा आउन कतिको चुनौती रहेछ, के भोग्नुभयो तपाईँले?
धेरै चुनौती छ महिलाहरूलाई, अहिलेसम्म पनि छ। जबकि म पार्टीमा प्रवेश गर्दाखेरि पनि कति मान्छेहरूले ए किन राजनीतिमा जाने, के चाहिँ पाउँछ र, को जित्छ र, जित्यो भने रवि लामिछाने एकजना जित्छ, को पनि जित्दैन भन्नुभएको थियो। तर चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा गएर एक एकजनालाई अब यस्तो हुन्छ, यसो गर्नुपर्छ भन्दै हामी सङ्गठन बनाएको हो। बनाउँदा बनाउँदै हामीले चाहिँ अहिले हाम्रो दल छ, होइन र? तर अहिले पनि महिलाहरूलाई म के भन्न चाहन्छु भने पहिलाभन्दा त अहिले बढी नै छ, तर अब केही गर्नुपर्छ भनेर महिला दिदीबहिनीहरूलाई पनि अहिले चाहिँ छ, अब गर्नुपर्छ भनेर चाहिँ जे होस् घरबाट निक्लिनु भएको छ। तर पहिला जस्तो पनि अहिले छैन, अहिले पनि कमै छ हाम्रो महिलाहरू। म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई घरैमा बसेर केही हुँदैन। हामी केही अब आफ्नो घर आफ्नो पहिचान बनाउन घरबाट एक नम्बरमा आफ्नो फ्यामिलीहरूसँग उहाँहरूसँग अब कुरै कुरा कोअर्डिनेट हुनुपर्छ।
आफ्नो पहिचान बनाउन बाहिर निस्किनुपर्छ।
ल म यसो गर्न चाहन्छु, यसो गर्छु, यसो गर्छु, आफ्नो हस्बेन्डलाई होस्, आफ्नो फ्यामिलीलाई होस्, माइतीतिर दाजुभाइलाई होस्, सबैसँग कोअर्डिनेट गरेर चाहिँ अब म केही गर्छु भनेर चाहिँ घरबाट निक्लिनुपर्छ। त्यसपछि चाहिँ म पनि त हो नि, होइन र? म पनि त एउटा महिला हो, म पनि त्यस्तै गरी सानैदेखि काम गरेर अहिले यहाँसम्म पुगेको हो। त्यस्तै गरेर हामी निक्लेको। तपाईँहरू पनि दिदीबहिनीहरू पनि हाम्रो नेपालमा हाम्रो ठाउँमा आफ्नो ठाउँ बनाउनु छ भने चाहिँ घरबाट निक्लिनै पर्छ, घरबाट निक्लिनु पर्छ भनेर सबैसँग अब हामी हुन्छ नि कति झगडा गरेर हस्बेन्डसँग, त्यसरी होइन, सबैजना मिलेर अब केही गरौँ न भनेर चाहिँ महिला दिदीबहिनीहरू चाहिँ बाहिर आउनुपर्छ जस्तो लाग्छ।
जस्तै महिला सहभागिताको कुरामा त राजसपाको नेतृत्वमा सबैले प्रशंसा गरेकै छन् होइन, हामीले देखिरहेका छौँ, त्यसमा त उत्कृष्ट छ होइन। जस्तै महिलाले अघि बढ्नका निम्ति त एउटा पहिलाको भन्दा अहिले चाहिँ सजिलो छ भन्दाखेरि पनि चुनौती त छ, तर स्वरूप फेरियो होला होइन, स्वरूप चाहिँ फेरिन सक्छ, चुनौती नहुने होइन, अलिकति जिम्मेवारीको भएको हिसाबले पनि अलिकति बढी हुन्छ जस्तो लाग्छ होइन।
हजुर,
जस्तै तपाईँले चाहिँ राजनीतिमा आइरहँदाखेरि होइन, जस्तै कसको सपोर्ट पाउनुभयो परिवारदेखि बाहेक?
मलाई सपोर्ट सबभन्दा आफ्नो हस्बेन्ड होइन, अनि साथीभाइको पनि छ, साथीभाइ सबै नै छ पहिल्यैदेखि मलाई। जस्तै बाहिरकोहरूले चाहिँ ए अहिले राजनीतिमा हामी त अब इमान्दारीका साथ बसिराखेको मान्छे किन जाने भन्ने मान्छेहरू पनि छ।
कहिलेकाहीँ चाहिँ लागेन म त बिना सित्ती राजनीतिमा आइछु होइन, राजनीतिमा आएर दुःख मात्रै पाएँ जस्तो लाग्छ कि लाग्दैन कोही बेला? जस्तै अब अहिले त धेरै प्रश्नहरू पनि आउँछन् होइन, गाली पनि आउँछन्, ताली पनि आउँछन्, यी कुराहरू सबै सुन्दा, आलोचनाहरू सबै सुन्दाखेरि लाग्दैन?
लाग्दैन, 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 लाग्दैन। म आएको एकदम ठिक छु जस्तो लाग्छ। किन म पछि त कति मान्छे जोड्यो नि, हामी जस्तै एकैजना मात्र थियो नि पहिला, 21 जना मात्र हुँदाखेरि सबै 21 जना सबै ठाउँ ठाउँमा छरेर हामी अहिले यहाँसम्म आएको हो नि। हाम्रो पछाडि त धेरै छ नि, अहिले हामीले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सबैले पनि यही भन्छु म, अब आफ्नो देशको लागि केही गरेर जानुपर्छ।
राजनीतिलाई कसरी बुझ्नुभयो त यतिका वर्षसम्म पार्टीमा सक्रिय हुँदा, अहिले सांसद भइरहँदाखेरि नि के रहेछ राजनीति?
राजनीतिक भने एउटा समाजसेवा हो। यो कसैले नआतिस्नु म पैसा कमाउँछु भनेर, म केही देशको लागि अनुदान गर्छु भनेर चाहिँ आउनुपर्छ। म पनि त्यस्तै गरियो, मलाई पनि केही चाहेको छैन, आफूले कमाएको थोरै थोरै आफूले सक्दो गर्नुपर्छ भन्ने चाहिँ मलाई भावना छ। अहिले आएर त झनै कस्तो छ भन्दाखेरि हामी मात्र, म एकजना मात्र आनन्दले बसेर हुँदैन, हाम्रो जनताले हेर्नुपर्छ, हामीभन्दा सानो भुइँको मान्छेले हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। धेरै छन् भुइँको मान्छेहरू, अब हामीले अहिले हेर्दा त ओहो उसको कस्तो आनन्द छ हेर्नुहोस् त भन्छ, तर होइन, हामी आफैले आफैलाई हेर्ने होइन, हामीभन्दा तलकोलाई हेरेर चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ म लागेको पनि हो। पहिल्यैदेखि म यस्तै, अहिले पनि यस्तै नै छु।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा त म के भन्न चाहन्छु भने सबै देशवासी हाम्रो जनताहरूलाई चाहिँ तपाईँहरू नआत्तिनुहोस्। अहिले के चलिरहेछ भने ए रास्वपाले के गरेको छ र, हामी त्यसैको लागि भोट दिएको, केही गरेको छैन, यस्तो चाहियो, यस्तो गरिदिनु, यस्तो भएन भन्छ। नआत्तिनुहोस् हजुरहरू, सबै पुरा हुन्छ। भर्खर त 1 वर्ष भएको छैन, 4 महिनै भएको छैन, हामी 36-37 वर्ष गरेको राजनीतिकले गरेको सुधार्न त हामी अवश्य टाइम लाग्छ। यो त एउटा खिया परेको ठाउँमा हामी खुर्किँदै सफा गर्दै जान लानुपर्छ नि, होइन र? म त्यही भन्छु, तपाईँहरू नआत्तिनुहोस्। हजुरहरूको के समस्या छ के छ आफ्नो ठाउँमा समस्याहरू भन्नुहोस्, हामी अवश्य तपाईँको समस्याहरू चाहिँ हामी सदनमा लान्छौँ, सक्दो हामी प्रयास गर्छौँ, हामी बिस्तारै सबै ठिक छ, नआत्तिनुहोस्, म त्यही भन्छु। अहिले कसो जहाँ गए पनि रास्वपाले यो गरेन, रास्वपाले त्यो गरेन, त्यसैको लागि भोट दिएको भन्छ। तपाईँहरू नआत्तिनुहोस्। भर्खर 3.5 महिना भयो, अब यो 1 वर्षदेखि नै 3.5 महिनामा पनि त धेरै काम गरेको छ नि, छैन र? त्यो चाहिँ बुझ्नुहोस् हजुरहरूले, म त्यही भन्न चाहन्छु।
हस् त, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। र आगामी यात्रा तपाईँको अझै सफल अनि सकारात्मक बनुन्, जनतामुखी बनुन्, हाम्रो तर्फबाट शुभकामना।
ए हस्, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by
Extreme Energy Drink.